नेपालको समस्यालाई आफैमा उजागर गरिरहेको जस्तो मलाई लाग्छ र म आज तपाईँहरूसँग धेरै कुरो गर्दिनँ। नेपाललाई चाहिने थुप्रै कुराहरूमध्ये नेपाललाई अहिले चाहिने एउटा महत्त्वपूर्ण कुरो त्यो हो रोजगारी। हामी जति रोजगारी सिर्जना गर्न सक्छौँ, नेपालमा राजनीतिक स्थायित्व त्यत्तिकै हुन्छ। हामी कति रोजगारी सिर्जना गर्न सक्छौँ, हाम्रा प्रयासहरूले रोजगारी कसरी सिर्जना हुन सक्छ, यो कुरोले नेपालको राजनीतिक स्थायित्व भर पर्छ। किनभने तपाईको खाली पेट र खाली दिमाग त एटम बम हो। यहाँ घरै पछि एटम बम तयार गरेका छौँ हामीले। प्रत्येक घरमा एटम बम छ, त्यसैले यो जुनसुकै बेला विस्फोट हुन सक्छ। तसर्थ हामीले के भन्यौँ भने एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले तपाईले मान्छेलाई छाना दिनुहुन्न, नाना दिनुहुन्न, पेट भोको राख्नुहुन्छ, त्यसलाई काम दिनुहुन्न र दिमाग खाली राख्नुहुन्छ भने त्यो स्वयं न्युक्लियर बम हो, त्यो स्वयं एटम बम हो र एउटै मान्छे पनि यो देश सखा पार्न काफी हुन्छ। तसर्थ हामीले जुन तरिकाले अहिले सोचिरहेका छौँ त्यो गलत सोचाइ छ र यो गलत सोचाइको परिणाम नेपालमा बेरोजगारी बढेर गयो। अहिले नेपालको सरकारी तथ्याङ्कले 10-11% बेरोजगारी भनेको छ। हाम्रो रेट, अनइम्प्लोइमेन्टको रेट 11% छ भनेर भनेको छ। र तपाईहरुलाई म भन्छु, भारतको अनइम्प्लोइमेन्टको रेट 5% छ र साउथ एसियामा नेपाल हाइएस्ट अनइम्प्लोइमेन्ट रेटमा पर्छ। जसरी तालिबान गभर्मेन्ट आयो अफगानिस्तानमा, अफगानिस्तानमा तालिबानी गभर्मेन्ट आउनुभन्दा अगाडि अफगानिस्तानको अनइम्प्लोइमेन्ट रेट 8-9% झरेको थियो। जसै तालिबानी गभर्मेन्ट आयो 11% रेटमा अफगानिस्तान छ र हामी पनि 11% रेटमै अनइम्प्लोइमेन्टको रेट, बेरोजगारीको दर अहिले 11% हाराहारीमा हाम्रो बेरोजगारी दर छ। त्यसैले मैले त के भनेको छु भने एउटै सेन्टेन्समा नेपालको लागि नेपालमा बनेका सरकारहरू सबै तालिबानी सरकार नै हुन्। From the perspective of employment generation, नेपालमा जसरी अफगानिस्तानमा तालिबानी सरकारले अनइम्प्लोइमेन्ट रेट बढायो, यहाँ त कन्स्टेन्ट 11%बाट कहिल्यै घटेको छैन। त्यसैले मैले भन्ने गरेको छु, नेपालका आजसम्म बनेका सरकारहरू तालिबानी सरकार हुन्, यसले इम्प्लोइमेन्ट जेनेरेट कहिल्यै गरेन। र साउथ एसियामा हामी सबभन्दा धेरै अनइम्प्लोइमेन्ट रेट हुने देश हाम्रो हो। यहाँ काम खोज्नेले काम पाउँदैनन्, भोकाहरूले खान पाउँदैनन्, यहाँ रोजगारी सिर्जना छैन। कुरो क्लियर। अब गभर्मेन्ट त्यता गएको छै छैन त, रोजगारी सिर्जना गर्नेतिर सरकार गएको छै छैन? अहिलेको सरकार बालेनको क्याबिनेट गएको छ कि छैन त्यतातर्फ? त्यो बेरोजगारी हटाउनलाई गएको छ कि छैन भन्दाखेरि त्यतातिर होइन, सरकार उल्टो दिशातिर, सुरुवाती चरण उसको उल्टो दिशातिर गएको छ। म तपाईँलाई एक दुईटा इक्जाम्पल मात्रै दिन्छु। जस्तै उसले ट्युसन सेन्टर बन्द गर्यो, फरमान जारी गरिदियो ट्युसन नचलाऊ, प्रिपरेसन कोर्स नचलाऊ, ब्रिज कोर्सहरू नचलाऊ, सिंहदरबारमा बसेर फरमान जारी गर्यो मन्त्रीले। अब हुन्छ के? त्यहाँ ट्युसन सेन्टरमा लगानी भएको छ कि छैन? ब्रिज कोर्समा लगानी भएको छ कि छैन? प्रिपरेसन कोर्सबाट लगानी भएको छ कि छैन त्यसमा? अनि त्यो प्रिपरेसन कोर्स, त्यो ब्रिज कोर्स पढ्नलाई स्वेच्छाले अभिभावक र विद्यार्थीहरू तयार छन्, स्वेच्छाले उनीहरूले पैसा तिरेका छन् र कम्पिटेटिभ एक्जाममा मेरो छोराछोरीको नाम निस्किन्छ भनेर अभिभावक दङ्ग परेका छन्। अब हुन्थ्यो, भइरहेको के थियो त भन्दाखेरि कोर्स चलाउनको लागि प्रिपरेसन कोर्स भन्नुहोस्, ब्रिज कोर्स भन्नुहोस्, ट्युसन सेन्टर भन्नुहोस्, घर भाडामा गएको थियो। त्यो घरपेटीले पैसा पाउँथ्यो, अभिभावकले विद्यार्थीलाई पैसा दिन्थ्यो, विद्यार्थीले ट्युसन सेन्टरलाई पैसा तिर्छ। पैसाको मोमेन्ट हेर्नुहोस् कस्तो राम्रो छ। ट्युसन सेन्टरले घरपेटीलाई पैसा तिर्छ, शिक्षकलाई पैसा तिर्छ। पैसाको मोमेन्ट भयो कि भएन? पैसाको जति मोमेन्ट भयो जिडिपी ग्रोथ त्यत्तिकै बढी हुन्छ, त्यसको वर्थ त्यत्तिकै बढी हुन्छ, भ्यालु बढ्छ पैसाको।
पैसाको मोमेन्ट हुनुपर्छ। अब तपाईँले ट्युसन सेन्टर आदि इत्यादि बन्द गर्ने बित्तिकै अब के भयो? एकातिर लगानी डुब्यो, अर्कोतिर ती बिए एमए पास गरेका सेल्फ इम्प्लोइडहरू बेरोजगार भए। अनि रोजगारीतर्फको कदम भयो कि यो बेरोजगार बढाउने कदम भयो? नम्बर एक। तपाईँले अर्को पनि गल्ती गर्नुभएको छ। यस्ता थुप्रै गल्ती तपाईँबाट भएको छ। तपाईँहरू गल्ती सुन्न चाहनुहुन्न। यो सरकार सुन्न चाहँदैन, उसको प्रशंसा मात्रै सुन्न चाहन्छ। तर म प्रशंसा गर्ने मान्छे होइन, सहीलाई सही गलतलाई गलत भन्ने मान्छे हुँ। अब म तपाईँले अर्को गलत के गर्नुभयो? प्राइभेट मिडियालाई विज्ञापन र सूचना दिन्न भन्नुभयो, फरमान जारी गरिदिनु भयो, अब तिमीहरूले पाउँदैनौ भनेर। त्यो गलत हो। अब हुन्छ के परिणाम? हुन्छ के? प्राइभेटले विज्ञापन पाउँदैन। प्राइभेट मिडियाहरूले जुन रोजगारी सिर्जना गरिरहेका थिए, घर भाडामा लिएका थिए, त्यहाँ रोजगारी सिर्जना भएको थियो, त्यहाँ मान्छेहरू काम गर्थे। विज्ञापन नपाएपछि उसको स्रोत नै सञ्चार माध्यमको आम्दानीको स्रोत भनेको विज्ञापन हो। त्यो विज्ञापन तपाईँले एक छत्र रूपमा आफ्नो प्रशंसा गर्ने मान्छेलाई मात्रै दिनुभयो। अब बालेन शाहजीको विभिन्न पोस्टका फोटा देखाएर सरकारबाट पैसा लिने सरकारी माध्यम मात्रै टिक्ने भए, बाँकी माध्यम त टिक्ने भएन नि त। त्यसो गर्दाखेरि रोजगारी बेरोजगारी बढ्यो कि घट्यो? त्यसैले मैले यो दुईटा इक्जाम्पल, यो सरकार रोजगारी बढाउनतिर उद्धत छैन, यो सरकार बेरोजगारी बनाउन चाहन्छ र आफ्नो सत्ता शासनमा मेरो पावर हेर कति छ, कति बलियो छु भनेर मसल देखाउन चाहन्छ। कुरो त्यति हो। अनि सत्तामा भएको बेला मान्छे थुन्न त कत्रो कुरो छ र? पुलिस उसँग हुन्छ, शासन उसँग हुन्छ, सेना उसँग छ, अदालत उसँग छ, प्रशासन उसँग छ। एउटा नाथे निरीह सडकमा हिँडेका मान्छेलाई थुन्न कुन आपत छ? यो कुनै ठुलो कुरो होइन, यो बहादुरी होइन। त्यसैले म भन्छु, लिडरसिप भनेको दुःख दिनको लागि होइन, पोलिटिकल लिडरसिप भनेको फेसिलिटेट गर्न हो, अगाडि बढाउनको लागि हो। तपाईँले प्रत्येक ठाउँमा रोकेर एकातर्फ तपाईँ टार्गेटेड एरेस्ट गरिरहनु भएको छ। टार्गेटेड एरेस्ट भनेको के? ब्युरोक्रेसीको अगाडि सरेन्डर गर्नुभयो। हिजो सिडिओले आदेश दियो भनेर तपाईँहरूका माध्यमहरूले विभिन्न किसिमले प्रचार गरे, तर त्यो सिडिओलाई त नाका चालले छोडिदिनु भयो नि तपाईँले। किन छोड्नुभयो? ब्युरोक्रेसीलाई तपाईँलाई झुकायो। नेपालको समस्या यहीँनिर छ। यो सरकार ब्युरोक्रेसीको अगाडि सरेन्डर गरिसक्यो, हात उठाइसक्यो, छोडिदियो उसलाई।
त्यसले के अर्थतन्त्रमा प्रभाव पार्छ?
पार्छ। यो सबै अर्थतन्त्रकै कुरा गरिराखेको छु म। अर्को कुरो भन्छु, व्यवसायीहरूलाई तपाईँले आतङ्कित पारेर थुन्न थाल्नु भएको छ, भट्टाभट्टी थुन्दै हुनुहुन्छ। ए बाबा, थुन्नु ठुलो समस्या, सबैलाई जेल हाल्न सक्नुहुन्छ तपाईँले अहिले, किनकि 2/3 मेजोरिटीको सरकार हो। ए यो डाक्टर न्यौपानेले बोलो, यसलाई पनि थुनिदिउँ न भनेर नि भन्न सक्नुहुन्छ। म त तयारै छु, मलाई त प्रब्लम छैन। छोराछोरी हुर्किहाले, जागिर छैन, तिमीले गर्न सक्ने के हो त्यो गरे हुन्छ, हामीलाई त्यो डर होइन। तर सिँगै यो देश आजसम्म एउटा जेलको रूपमा थियो, अप्रत्यक्ष रूपमा। अब तिमीले प्रत्यक्ष रूपमा जेल बनाउँदैछौ। उद्योगपतिहरूलाई तपाईँ थुन्ने, व्यवसायीहरूलाई थुन्ने, राजनीति गर्ने मान्छेलाई प्रतिशोध साधेर थुन्ने, टार्गेटेड एरेस्ट भन्छु म, टार्गेटेड एरेस्ट। एक किसिमका मान्छेलाई थुन्ने, अर्को किसिमका मान्छेलाई वास्ता नगर्ने गर्न पाइन्छ? कानुन त एउटै हुनुपर्छ। हिजो हामीले त्यसैको विरुद्ध बोलेको। हिजो काङ्ग्रेस र कम्युनिस्टले गलत गरे, किन गलत गरे भने कानुन आफ्नो सुविधामा प्रयोग गरे। आज सरकारले यदि उसको सुविधामा कानुन प्रयोग गर्छ भने त्यो पनि गलत हो। त्यसैले हामीले के भन्यौँ भने यदि व्यवसायीलाई थुन्नुहुन्छ तपाईँ, टेररमा राख्नुहुन्छ, अत्याचार गर्नुहुन्छ, त्यो माथि व्यवसायीहरू भाग्छन्। तपाईँलाई म भन्छु, सयौँ व्यवसायीले नेपाल छोडिसकेका छन्, सयौँ, एउटा मात्रै होइन। क्यापिटल फ्लाइट भइसकेका छ। र तपाईँले अर्को गम्भीर गल्ती गर्नुभएको छ, त्यो हो क्यापिटल बाहिर इन्भेस्टमेन्ट गर्न दिने भनेर। त्यसो गर्दाखेरि हुन्छ के, नेपालको लगानी सबै बाहिर जान्छ अब, किनकि नेपालमा वातावरण त छैन। त्यसैले तपाईँ रोजगारी सिर्जना गर्नको लागि रोजगारी दिइरहेका संस्थाहरूलाई बन्द गर्ने अनि रोजगारी सिर्जना गर्ने उद्योगपति व्यवसायीहरूलाई आतङ्कित पार्ने विभिन्न नाममा। र म तपाईँलाई अर्को कुरा पनि भन्छु, पत्रकार साथीहरू, यो गाउँ गाउँमा पुर्याइदिनुहोस्, नेपालमा गल्ती नगरिकन बाँच्न एउटा मान्छे पनि सक्दैन। यहाँ वातावरण काङ्ग्रेस र कम्युनिस्टहरूले त्यसरी बनाइदिएका छन्। गलत नगरिकन यहाँ कोही मान्छे पनि जिउन सक्दैन, बाँच्न सक्दैन।
त्यसैले कतिजनालाई थुन्ने हो? तसर्थ आफूले राम्रा काम गर्नुको साटो अर्काको गलत कुरो खोजेर खुट्टा तानेर जुन प्रयास भइरहेको छ, सरकार उल्टो दिशामा छ। हामी चाहन्छौँ सरकारले आफ्नो यो दिशालाई बदलोस्। नबदल्ने हो भने नेपाल थप नयाँ तालिबानीकरण हुँदैछ। हामीले यो कुरो बुझ्नुपर्छ। सरकार थप निरङ्कुश बन्ने र बहुमतको दम्बमा, र म यो पनि जानकारी दिन्छु, साउथ एसियाभरि म आज अलिकति रिलेट गर्छु साउथ एसियासँग। साउथ एसियामा दुईटा कुरो सँगै जानुपर्छ, हामीले कहिले बिर्सनु हुँदैन, डेमोक्रेसी र डेभलपमेन्ट। जहाँ डेमोक्रेसी र डेभलपमेन्ट दुइटै छ, भारत फ्रिडम पनि छ, डेभलपमेन्ट पनि हुँदैछ, त्यसैले त्यहाँको डेमोक्रेसीलाई कसैले हल्लाउन सक्दैन। दुइटै कुरो सँगसँगै जानुपर्छ। यदि तपाईँले डेभलपमेन्ट गर्छु, डेमोक्रेसी छोड्छु, फ्रिडमलाई म सोसाइटीलाई बन्द समाज निर्माण गर्छु फेरि भन्न थाल्नुभयो भने तपाईँको त्यो दिवा सपना हो। त्यो नेपाल त्यसरी जाँदैन, साउथ एसिया त्यसरी जाँदैन। साउथ एसियनहरू दुईटा डी खोज्दा रहेछन्, त्यो हो डेभलपमेन्ट र डेमोक्रेसी। यो दुईटा सँगसँगै लिएर जान चाहन्छन्। यदि एउटालाई तपाईँको बल छ, मसँग पावर छ मसँग भनेर पेलपाल गरेर पनि अगाडि बढ्छु भन्नु हो भने त्यो सपना तपाईँहरूले नदेखे हुन्छ। र यति भन्दै म सरकारले एउटा सरकार बन्ने बित्तिकै क्यापिटल मार्केटले, पुँजी बजारले सरकारलाई स्वीकार गरेको छैन। सरकार स्वीकार्य होस्, पुँजी बजारले तपाईँलाई विश्वास गरेको छैन, पुँजी बजारले विश्वास गर्नुपर्छ। तपाईँको यो पहिलो फेलर हो, पुँजी बजारले विश्वास गर्नुपर्छ। तपाईँलाई विश्वास गरेन अहिले, यो सरकारलाई विश्वास गरेन अहिले, यो अर्थमन्त्रीलाई विश्वास गरेन। किन विश्वास गरेन त्यो सोधखोज गर्नुहोस्। हामी कहाँ आउनुहुन्छ, हामी बताइदिन्छौँ तपाईँलाई यो कारणले पुँजी बजारले विश्वास गरेन भनेर। र जबसम्म तपाईँलाई पुँजी बजारले विश्वास गर्दैन, उद्योगपति लगानीकर्ताहरूले विश्वास गर्दैनन्, उद्योग फ्रेन्डली वातावरण बनाउनुहुन्न, रोजगारी सिर्जना गर्ने संस्थाहरूलाई बन्द गर्नुहुन्छ, तबसम्म यो बेरोजगारी त बढिरहन्छ। र मैले फेरि म रिपिट गर्छु, प्रत्येक बेरोजगार नागरिक एटम बम हो। त्यसले देश, एउटै मान्छे देश ध्वस्त पार्न काफी हुन्छ। अब धेरै कुरो बोल्ने कुरो केही छैन, यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
डाक्टर साहब, मैले थोरै क्वेसन राखेँ, एउटा क्वेसन राखेँ। जस्तै यहाँले भन्नुभयो अब यो सरकारले उद्योगपतिहरूलाई पक्रिराखेको छ, त्यो हामीले देखिराखेको अवस्था छ। तर अब उद्योगपतिहरूले पनि अब यिनीहरूलाई पक्रिनु हुँदैन, यिनीहरूलाई कारवाही हुँदैन, अब उद्योगपतिहरूले अब जे गर्दा पनि हुने, जसो गर्दा पनि उनीहरूलाई कारवाही नै गर्नु नहुने, उनीहरूलाई छुनै नहुने भन्ने जस्तो यहाँको ऊ आयो नि डाक्टर साहब।
धन्यवाद।
उद्योगपतिहरूले उनीहरूले कसैलाई रोजगार दिएको छु र देश र जनता रोजगार दिएको छु र देशको लागि मैले कर तिरेको छु भन्दैमा जे पाए त्यो त गर्न नमिल्ने होला नि त, होइन?
तपाईँको यो प्रब्लम केमा छ भने काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले को शासनमा इन्डिपेन्डेन्ट व्यवसाय गर्न सक्ने स्थिति थिएन, छैन। अहिले पनि तपाईँ फेयर बिजनेस गर्न सक्नुहुन्न अहिले पनि। त्यसैले व्यवसाय जसले फेयर गर्न चाहन्छ त्यो त नेपालमा टिक्दै टिक्दैन। अनफेयर नगरिकन एउटा व्यापारी टिक्दैन यहाँ। त्यसैले हेर्दै हेर्न जानुभयो भने प्रत्येक व्यवसायी करप्सनको केसमा पर्छ, प्रत्येक तपाईँको कर्मचारी करप्सनको केसमा पर्छ र प्रत्येक पोलिटिसियन करप्सनको केसमा पर्नेवाला छ। त्यसैले कतिजनालाई थुन्नुहुन्छ तपाईँ? हाम्रो भनाइ के मात्रै हो भने व्यवसायीले मनपरी गर्न पाउँदैन, तर हिजो प्रत्येकले गरेका छन्। रासोपाका मान्छेले नै गरेका छन्, एमाले गरेको छ, काङ्ग्रेसले गरेको छ। किनभने देश कहिले काङ्ग्रेसीकरण भयो, कहिले एमालेकरण भयो, कहिले माओवादीकरण भयो, आज रासोपाकरण हुन खोज्दैछ। त्यसैले हामी यो करण हुन नदिने पक्षमा छौँ।
डाक्टर साहब, यो देश यदि बचाउने हो, यो देश बनाउने हो, यो देशमा साँच्चीकै असल शासन स्थापना गर्ने हो भने त भ्रष्टहरूलाई त थुन्नुपर्छ होला नि त। हिजो करप्सन गरे त्यो भएर सबैले गरेका छन्, सबैलाई छोड्नुपर्छ भन्ने तपाईँको तर्क अलि तपाईँको चाहिँ अर्थतन्त्रको मामलामा के हो म जान्दिनँ, तर न्यायपूर्ण रहेन कि भन्ने लाग्छ कि?
होइन, तपाईँको प्रश्न क्राउड साइकोलोजी हो, यो भिडको मनोविज्ञान हो। भिडले त अनेक कुरो भन्छ, भिडले देश चल्दैन। देश चलाउनको लागि तपाईँले कल्पना गर्नुहोस् न, एउटा घर बनाउनलाई भत्काउनलाई त नपढेको लेबरले पनि भत्काउन सक्छ, तर निर्माण गर्न त इन्जिनियर नै चाहिन्छ नि। त्यसैले इन्जिनियरिङ चाहिन्छ, डिजाइनर चाहिन्छ निर्माण गर्नलाई। त्यसैले मैले के आग्रह गरेको छु भने तपाईँ पेसेन्सली काम गर्नुभयो होइन, तपाईँले छुनै हुँदैन, कसैलाई जेल हाल्नै हुँदैन भन्ने होइन। नेपाली त यही 2 करोड चान्चुन नेपाली नै हो हामीसँग।
यो सानो परिवार हो हाम्रो, कतिजनालाई थुन्नुहुन्छ तपाईँ? तपाईँ मालपोतमा जानुहोस्, घुस नखाइकन जग्गा पास हुँदैन, लाइसेन्स दिन सक्दैन गभर्मेन्टले। महँगी यत्रो चरम रूपमा महँगी बढेको छ, जबकि सरकारले 3.2 इन्फ्लेसनको रेट 3.2% मात्रै छ भनेर गभर्मेन्टले भन्छ, तर हिजो एक हप्ता अगाडिको 100 रुपियाँमा पाउने चिज आज 300 रुपियाँ पर्छ। महँगीको स्थिति यस्तो छ। तपाईँले त्यता नियन्त्रण गर्नुको साटो जनताको ध्यान भड्काउनको लागि फलानालाई समायो आहा भन्न त सकिन्छ, त्यो समस्या होइन। किनभने समाउनलाई मान्छे त यहीँ छन् नि, उद्योगपतिहरू यहीँ छन् नि, होइन, ब्युरोक्रेसीका मान्छे यहीँ छन्, पोलिटिसियनहरू यहीँ छन्, यिनलाई जेल हाल्न त समस्यै होइन, त्यो बहादुरी हुँदै होइन। बहादुरी त तपाईँले सही दिशामा देशलाई लिएर जानुहोस् न। भिडलाई भड्काउने, देशलाई थप अशान्त पार्नुभयो भने त यो म्यान्डेटको कुनै अर्थ भएन नि। किन दिया त 2/3 मेजोरिटी एउटा पार्टीलाई?
त्यसो भने हिजो जसले चाहिँ निजौलियाको धन्दा गरे, दलाली गरे, कालोबजारी गरे, जसले चाहिँ भ्रष्टाचारी गरेर अकुत सम्पत्ति कमाएका छन्, त्यो सम्पत्ति जफत गरेर राज्यकोषमा राख्नुपर्छ भन्ने अहिलेको जुन सरकार बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको, उसको म्यानिफेस्टोमै छ।
किनभने मेन्टेन गर्नुहोस्।
उनीहरूले त्यो कार्यान्वयन गर्न सक्दैनन्, गर्नु हुँदैन भन्ने हो कि कार्यान्वयन गर्न सकिँदैन भन्ने हो डाक्टर साहब?
होइन, रासोपा अब एउटा पार्टी होइन, रासोपाको सरकार छ, सरकार चाहिँ सबैको हो, पहिलो नम्बर। रासोपाको सरकार, रासोपालाई जनताले म्यान्डेट दिए सरकार चलाउनको लागि, तर सरकार चाहिँ सबैको हो। त्यसैले अब यो सरकार एमालेको नि हो, काङ्ग्रेसको नि हो, रासोपाको पनि हो, हामी जस्ता काङ्ग्रेस एमाले रासोपा हुन नसकेका मान्छेको पनि हो, सरकार सबैको साझा हो, नम्बर 1। नम्बर 2, तपाईँले सम्पत्ति पहिलोचोटि सरकारीकरण हुँदै छैन। भ्रष्टाचार गरेर कमाएको सम्पत्ति सरकारी त्यो सिज हुनुपर्छ र त्यो आज मात्रै हुँदै छैन, हिजो पनि सरकारीकरण भएको हो।
महेन्द्र गोपाल,
तत्कालीन राजा वीरेन्द्रको सम्पत्ति सबै सरकारीकरण भएको होइन, तर सरकारीकरण भएर फाइदा जनताले के पाए कुरो त्यो हो। त्यसैले हामीले के भन्यौँ भने तिमीले कसैको सम्पत्ति सिज गर्दाखेरि त्यो कसको लागि प्रयोग हुन्छ त्यो पनि क्लियर हुनुपर्छ। तिमीले नै घुस खाएर बस्ने, तिमीले व्यापार गर्ने, तिम्रै कार्यकर्ता मोटाउने हो भने अर्थ के भयो? त्यसैले हामीले के भन्यौँ भने सम्पत्ति अर्काको कन्फिस्केट गर्दाखेरि, खोज्दाखेरि ल बनाऊ, कानुन बनाऊ एउटा पहिला, र त्यो खोसिएको सम्पत्ति यो जनतालाई प्रयोग हुन्छ भनेर प्रमाणित गर्नुपर्छ। जस्तै घर नहुनेलाई घर दिन्छु, तिम्रो घर चाहिँ यो घर नहुनेले पाउँछ, तिम्रो जग्गा यो भूमिहीनले पाउँछ भनेर तिमीले क्लियरली भन्यौ भने चाहिँ त्यो जनताको पक्षमा हुन्छ। होइन भने त ह्यान्डफुल मान्छेले, सरकारमा बसेका मान्छेले खानालाई त हिजो पनि खाएकै छन्, आज पनि खाएका छन्, के फरक पर्यो त? त्यसैले सम्पत्ति छान्दाखेरि, खोज्दाखेरि यो त्यसै खोज्नु हुँदैन। सम्पत्ति खोज्दा खोसिएको सम्पत्ति कहाँ जान्छ त्यो कुरो क्लियर हुनुपर्छ। अरू एनी मोर क्वेसन?
केही क्वेसन छ साथीहरू?
अब यो उ छ नि जस्तै अब जति पनि जनताहरूले खाता खोलेको कुरोहरू पहिला 20 वर्ष भन्ने कुरो थियो, अहिले अब 10 वर्षसम्म चाहिँ 10 वर्ष पुगिसकेपछि ती सबै जनताको खाताको पैसाहरू चाहिँ सरकारी ढुकीबाट लिनुपर्छ भन्ने कुरा आएको छ नि।
प्रयोगमा नआएका खाताको पैसा।
हो, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यो चोरी हो, सरकारको सङ्गठित अपराध हो यो। सिँगै सरकार यदि ब्याङ्कमा डिपोजिट गरेको पैसा कानुन लगाएर 3 वर्ष पछाडि खाता डर्मेन्ट हुन्छ, इनएक्टिभ खाताको पैसा चाहिँ सरकारले लान्छ भनेर सरकारले कानुन बनाएर जनताको पैसा खोज्छ भने त्यो सरकारले गरेको चोरी हो, डकैती हो, ठगी हो र त्यो फ्रड केस हो। सिँगै सरकार फ्रड केसमा त्यसलाई कारवाही हुनुपर्छ।
अब अन्तिम एउटा प्रश्न, अब जस्तै यो 100 दिनको कार्यसूचीमा धेरै नै आएका छन्, तर एउटा यहाँ महत्त्वपूर्ण कुरा उठिराखेको कुरा के छ भनेदेखि अब सरकारले भनेको छ 100 दिनमा सहकारी पीडितहरूको बचत फिर्ता गर्ने भनेको छ। अब यो कहाँबाट फिर्ता गर्ने, कसरी फिर्ता गर्ने भन्ने यो ऊ आएको छैन, पारदर्शी रूपमा आएको छैन। यो सरकारले कसरी फिर्ता गर्दा ठिक होला, कसरी चाहिँ फिर्ता गर्ला त यो पैसा चाहिँ? अब जति पनि सहकारी लुटेका छन् ती व्यक्तिहरू त अब सबैलाई थाहा छँदैछ, यहाँ पनि कसले थाहा छ लुटेका छन् भन्ने हजुरलाई पनि थाहा छँदैछ। ती कोही बाहिर छन्, कोही कता छन्, तिनीहरू चुप तैचो मैचो लाएर बसिराखेको अवस्था छ। अब सरकारले 100 दिनभित्रमा फिर्ता गर्ने भनिराखेको अवस्था छ। यो के सरकारको ढुकुटीबाट तिर्ने हो कि कहाँबाट तिर्ने हो?
तपाईँले भने जस्तो सरकारको ढुकुटीबाट तिर्न मिल्दैन, जसले खायो त्यसले तिर्छ। सरकारको ढुकुटी भनेको त आम नागरिकको ट्याक्स पेयरको मनी हो नि त। त्यो त ट्याक्स पेयरको मनी तपाईँले इन्डिभिजुअललाई त्यसरी दिन मिल्छ? किनकि उसको पैसा त, इन्डिभिजुअलको पैसा त सहकारीको जो भिक्टिम हो, पीडित हो, त्यसको पैसा त कुनै व्यक्तिले खाएको छैन त।
त्यसैले उसको सम्पत्ति बेचेर गर्नुपर्छ। लिलाम गर्ने, 3 महिनाको कज राखेर लिलाम गर्ने, उसको सम्पत्ति उसको भागमा हिस्सामा परेको उसको सम्पत्ति बेचेर तिर्ने हो, उसलाई जेल राखेर होइन, बाहिर निकाल्ने, सम्पत्ति बेच्ने र उसको भागमा परेको पैसा त्यसरी तिर्ने हो। तर यदि सरकारले गलत नियत राखेर ट्याक्स पेयरको मनी यदि सहकारी पीडितहरूलाई म पैसा फिर्ता गर्छु भन्छ भने यो अर्को फ्रड हो। सरकार फ्रड हो, फ्रड हो सरकार। यदि ट्याक्स पेयरको मनी इन्डिभिजुअललाई तिर्छ र त्यो जसले सहकारीको ठगी गरेको छ त्यो ठगीको प्रोटेक्सन गर्छ भने त्यो त सोझै प्रोटेक्सन हो, ठगहरूको प्रोटेक्सन हो। त्यसैले यो सरकारको गलत कदम उठाउँदैन भन्ने मलाई लाग्छ। र उसको सम्पत्ति जसले ठगेको छ, जसले बदमासी गरेको छ, त्यसको सम्पत्ति बेचेर सहकारी पीडितलाई पैसा फिर्ता गर्ने हो र त्यो 3 महिनामा गर्न सकिन्छ।
यो सरकारले गर्न सक्ला जस्तो लाग्छ डाक्टर साहब?
मैले त्यस्तो छनक पाएको छैन, यसो गर्न सक्छ जस्तो मलाई लाग्दैन।
अब सुदन गुरुङले भन्नुभएको छ यो मात्रै अहिले मात्रै नभएर योभन्दा पहिलादेखि नै उहाँले भन्नुभएको छ जति पनि भ्रष्टाचारीहरू हुनुहुन्छ भ्रष्टाचारीहरूलाई हामी एक एक थुच्छौँ, यहीँ हजुर बसेकै पोडियमबाट भन्नुभएको छ एक एक थुच्छौँ हामी सबैका हामी थुतेर हामी ल्याउँछौँ, कारवाही गर्छौँ, ती भ्रष्टाचार गरेको पैसाहरू सबै हामी निकाल्छौँ भनिराख्नु भएको छ। अहिले पक्रिन त पक्रिराख्नु भएको छ। अब हिजोको सरकारले पनि यही गरेको, भ्रष्टाचारलाई पक्रिने, 10 अरब 10 करोड भ्रष्टाचार गरेको छ भने 10 करोड भ्रष्टाचार गरेको छ भनेदेखि 50 लाख 60 लाख ढल्टिराख्ने, निस्किने फुत्किने भइराखेको छ। अब अहिले ठुल्ठुलो व्यक्ति भनेर पक्रिराखेको अवस्था छ, 40 अरब कति कति यहाँनिर बिगो दाबी गरिएको छ, ती व्यक्तिहरू पनि भोलि गएर चाहिँ 10-15 करोड 8-10 करोड तिरेर निस्किने हुन् कि छुट्ने हुन् कि भन्ने धेरै जनतामा जिज्ञासा भइरहेको छ कि होस्तै भयो भनेदेखि त अरबौँ घोटाला गर्ने अनि 8-10 करोड तिर्ने निस्किने। यो सरकारले के अब भन्न त सुदन गुरुङले भन्नुभएको छ तिनीहरूका हामी सबै सम्पत्तिसम्म जफत गरेर हामी असुल गर्छौँ भन्नुभएको छ। यो सक्ला, यो गर्न सक्ला यो सरकारले?
त्यसको लागि कानुन बनाउनु पर्छ। कानुन बनाउनेतिर अहिलेको कानुनले सम्पत्ति जफत गर्न गाह्रै छ, त्यसैले कानुन बनाउनु पर्छ।
कानुन बनाउनुपर्छ। अहिले यो कानुनले दिँदैन उसो भए।
भ्रष्टाचार प्रमाणित हुनु पर्यो, उसको जुन एक्चुअल इन्कम हो त्यो इन्कमभन्दा करप्सनबाट कति इन्कम भयो त्यो चाहिँ त्यो पैसा मात्रै सिज गर्ने राइट हुन्छ। त्यसको निम्ति त एउटा छुट्टै कानुन र त्यो प्रोसिजर हुनुपर्छ। त्यो भयो भने त सक्छ, नसक्ने होइन, र त्यो गर्नुपर्छ। त्यसमा त के कुरा भयो र?
अब भर्खरै मात्रै एउटा मन्त्री परिषदको बैठक बसेको छ, दुईचोटि सदन चलिसक्यो।
हजुर,
अब शनिबार र आइतबार बिदा त अब सधैँ नै छँदै नै छ, तर शुक्रबार र हाफ शनिबार फुल थियो। अब शनिबार र आइतबार बिदा दिने भन्ने निर्णय भएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदमै गलत। गभर्मेन्ट उल्टो दिशामा गएको अर्को यो अर्को प्रमाण हो। 2 दिन नेपाल त 7 दिन काम गर्नुपर्छ, नेपालले 18 घन्टा प्रत्येक नेपालीले काम गर्नुपर्छ, त्यसपछि देश विकास हुने हो। कुन चाहिँ देश बिदा दिएर विकास भएको छ? घरमा सुतेर कुन चाहिँ परिवार बन्छ? अचम्म लाग्छ मलाई।
घरको सामानले जस्तो श्रमदान गर्न जाने होला नि त फेरि।
होइन, जो जो जहाँ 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 जान्छन् यो बिदा, यसै बिदा धेरै भएको छ। Cut the holiday, public holiday धेरै भयो, त्यहाँमाथि सन्डे पनि हलिडे दिने हो भने यो देश सुताउने, यो देश समाप्त गर्ने उपाय हो यो, अरू कहीँ जानु पर्दैन। त्यसैले यो बिदा दिने कुरो मैले सुनेको छु, तपाईँले निर्णय नै गरौँ भन्नुभयो, निर्णय भइसक्यो भने एकदम गलत, 101% गलत। यो देशलाई समाप्त गर्ने दिशामा यो सरकार अगाडि बढेको छ, एकदमै गलत हो त्यो। पेट्रोलियम, तपाईँलाई म पेट्रोलियमको कुरो पनि गर्छु। नेपालले पेट्रोलियम प्रोडक्ट इन्डियाबाट आयात गर्छ, इन्डियामा पेट्रोलियम प्रोडक्टको भाउ बढेको छैन, नेपालमा मात्रै बढेको। रसियाबाट भारतले किन्यो, भारतबाट हामीले लिएर आयौँ। रसियन तेलको भाउ बढेको छैन, गल्फ कन्ट्रीको मात्रै हो बढेको। यहाँ
तर तिनचोटि बढिसक्यो।
गल्फ कन्ट्रीको मात्रै बढेको, हामी गल्फ कन्ट्रीबाट ल्याउँदैनौँ, हामी रसियन तेल हो हामी कहाँ आउने, त्यसको भाउ बढेको छैन। तर नेपालमा सामान कन्सपिरेटरहरूले, हेर्नुहोस् एउटा सिद्धान्त छ, त्यो थ्योरी अफ डिस्ट्रक्सन भन्छौँ हामी, डिस्ट्रक्सनको डक्ट्रिन छ एउटा। त्यसले के गर्छ भने क्रमशः मानिसलाई क्रमशः विभिन्न व्यवहारले सुताइदेऊ, देश तिम्रो आफै सुत्छ भन्ने एउटा डिस्ट्रक्सनको डक्ट्रिन छ, डक्ट्रिन अफ डिस्ट्रक्सन भन्छौँ। नेपाल त्यही डिस्ट्रक्सन अफ डक्ट्रिनबाट अगाडि बढेको छ अहिले। यो गलत कुरा हो।
सुरु गर्छु। त्यो उत्तर मैले दिने भनेको थिएँ मैले गोपी सरलाई। तपाईँले जुन 2 दिन बिदाको कुरा गर्नुभयो, म उहाँ जागिरे होइन, त्यस कारणले उहाँले दिएको भन्दा मैले दिएको चाहिँ विश्वास गर्नुहोला भन्छु। म चाहिँ त्रिभुवन विश्वविद्यालयको जागिरे हो, त्यस कारण मलाई त बिदा चाहिन्छ। तर सबैभन्दा अघि गोपी सरले भनेको जस्तै जब हामीले 18 घन्टा काम गरेर 7 दिन काम गर्नुपर्ने अवस्था छ, त्यो बेलामा हामीले 2 दिन बिदाको परिकल्पना गऱ्यौँ भने हाम्रो अर्थतन्त्रको ढाड भाँचिन त्यहीँबाट सुरु गर्छ। त्यसकारण हामी जागिरे पनि के भन्छौँ भने हामीलाई सम्भव हुन्छ भने 7 दिन काम गराउनुपर्छ। यदि देशको अर्थतन्त्र बलियो बनाउनुपर्छ, देशमा रोजगारीका अवस्थाहरू सृजना गर्नुपर्छ। अहिलेको हाम्रो अर्थतन्त्र जुन वर्षौँदेखि हामीले दह्रो बनाउने भनेर जुन अवस्थामा पुगेको छैन, त्यो पुर्याउनको लागि मलाई के लाग्छ भने हामी कर्मचारीहरू 7 लाख 6 लाखदेखि 7 लाख सरकारी कर्मचारी हुन्। यी 6 लाखदेखि 7 लाख कर्मचारीले 7 दिन काम गर्नुपर्छ र दिनको 15 घन्टाको दरले काम गऱ्यौँ भने अबको 5 वर्षमा चाहिँ अरू देशको दाँजोमा पुग्न सकिन्छ भन्ने लाग्छ। त्यसकारण यो 2 दिने बिदा तपाईँहरूलाई म याद गराउँ, त्यहाँ मेरो दिलनाथ दङ्गाल नाम गरेर हेर्नु भने योभन्दा 2-3 वर्ष अगाडि पनि आएको थियो यो कुरा। मैले 2 दिने बिदाले नेपालको अर्थतन्त्रमा पार्ने नकारात्मक असर भन्ने हेडिङमा एउटा आर्टिकल लेखेको छु। धेरै मेरा समकक्षी साथीहरूले मलाई गाली पनि गर्नुभएको थियो, त्यसकारण मैले त्यो उत्तर दिँदा मेरो चाहिँ अझ ठिक होला कि भन्ने लाग्यो। मैले त्यो 2 दिन बिदा दिनु हुँदैन भनेर मैले गोपी सरको भनाइसँग नै सहमत भएँ। अब म विषयवस्तुतिर प्रवेश गर्छु। सबैभन्दा पहिला अहिले हामीले हाम्रो अर्थतन्त्र कहाँ छबाट मैले थोरै सुरु गर्छु। हामीलाई जानकारी हुनु जरुरी छ, किनभने नयाँ सरकार बनेको छ। नयाँ सरकारले अब कति अगाडि लैजान्छ र कुन स्टेपबाट लैजानुपर्छ र वास्तविकता के छ भन्दा अहिलेको हाम्रो अर्थतन्त्र आन्तरिक रूपमा एकदमै कमजोर छ। म तपाईँहरूलाई भन्छु, आन्तरिक रूपमा एकदमै कमजोर छ भनेको के हो त भन्दा तपाईँको 20, 18, 19 खर्बको जम्मा पुँजीगत खर्च, सरी टोटल बजेट छुट्याएकोमा त्यसको 20% पुँजीगत खर्च छुट्याएको छ, त्यसको पनि 20% खर्च भएको छ। अब अहिलेसम्म तपाईँको पुँजीगत खर्च जम्मा जम्मी 20% भयो भनेपछि विकास भन्नुहुन्छ भने एक किसिमले ठप्प छ, एकदमै कमजोर छ। राजस्व सङ्कलन पनि के छ भने जुन दिशामा उठ्नुपर्ने अहिले अथवा हामीले सरकारले जुन लक्ष्य लिएको हो, राजस्व सङ्कलन पनि त्यो अवस्थामा छैन। र अबको 5 वर्षको पुँजीगत खर्च चाहिँ 24 गते नेपाल जलेकोलाई बनाउने अवस्थामा नै 5 वर्ष हाम्रो पुँजीगत खर्च हुनुपर्ने अवस्था देखिन्छ। मूल्यवृद्धिको हेर्नुहुन्छ भने यस्तो खतरनाक अवस्था छ कि यो अहिले अप्राकृतिक रूपले नै भन्छु म, यो यति मूल्यवृद्धि हुनुपर्ने अवस्था थिएन, तर यति धेरै पेट्रोलियम पदार्थको मूल्यवृद्धिको कारणले गर्दाखेरि बजारमा तपाईँले हरेक चिजमा जानु भने मूल्यवृद्धि भएको छ। तपाईँलाई म यो इलेक्ट्रिकल भेहिकलको रिसर्चर पनि हो, म तपाईँलाई भनिदिन्छु, यो एक हप्ताभित्रमा मैले 15-20 वटा इलेक्ट्रिकल भेहिकल बेच्ने व्यापारीहरूकोमा पुग्दाखेरि सबै इलेक्ट्रिकल भेहिकल केही बाहेक सबै इलेक्ट्रिकल भेहिकलमा 10-15 हजारको दरले बढाइएको छ। अनि उहाँहरूलाई किन बढाउनु भयो भन्दाखेरि कन्टेनरले डबल पैसा लिन्छ अरे अहिले बोकेर लिएर आउनु, अनि मूल्यवृद्धि भयो। हेर्नुहोस् है, पेट्रोलियम पदार्थको मूल्यवृद्धिले कहाँ कहाँ हान्छ। हामीले आफै उत्पादन गऱ्यौँ भने अथवा इलेक्ट्रिकल भेहिकलमा मूल्यवृद्धि छ, गाउँमा फलेर ल्याएको तरकारीमा पनि मूल्यवृद्धि भएको अवस्था छ। त्यसले गर्दा सबै क्षेत्रमा मूल्यवृद्धि भएको सबैभन्दा अर्को खतरनाक अवस्था छ अर्थतन्त्रको हिसाबले हेर्दा। अब बेरोजगारी भन्नुहुन्छ भने रोजगारी बढ्नुभन्दा पनि बेरोजगारी बढ्ने अवस्था म देखिराखेको छु। बेरोजगारी समस्या समाधानमा खासै पहल भएको छैन। तपाईँ 46 सालदेखि यताको हेर्नुपर्छ, हामीले हेर्दाखेरि हिजोको कुराले मात्रै हुँदैन, आजकोले मात्रै हुँदैन। हामीले जुन ढङ्गले बेरोजगारी समस्या समाधान गर्नुपर्ने थियो गरिएको छैन। यहाँ एउटा कुरा के छ भने हामीले कामको सृजना गर्ने कि रोजगारीको सृजना गर्ने भन्ने हुन्छ। हामीले कामको सृजना गर्ने हो, रोजगारीको सृजना त विगतका सरकारहरू कम्युनिस्ट सरकार र काङ्ग्रेस सरकारले गरेकै थियो नि त। कुनै संस्थानमा 100 जनाको दरबन्दी थियो भने 200 जना लगेर राखेर 100 जना त एक्स्ट्रा रोजगार सिर्जना गरेकै थियो नि त। त्यो रोजगार सिर्जनाले हुँदैन, त्यहाँ स्वतः हामीले कामको सिर्जना गरिदिउँ अनि त्यहाँ रोजगार प्राप्त भयो भने सजिलो हुन्छ। र अर्को अहिलेको अर्थतन्त्रको अर्को दुःखद पक्षमा तपाईँहरूलाई भनिदिउँ, 20 लाख जनसङ्ख्या अहिले पनि खाडीमा काम गरिरहेको छ। उनीहरू प्रत्यक्ष रूपमा युद्धको मारमा छन् र उनीहरूको घर परिवार चाहिँ अहिले मानसिक रूपमा समस्यामा छ। र त्यो 20 लाख नेपालीहरू यदि नेपाल फर्केर कुनै पनि दिन आउनुपर्ने स्थिति आयो भने त्यो अवस्था झन् अझै खतरनाक हुनसक्छ। त्यसले गर्दा मूल्यवृद्धि लगायतका सम्पूर्ण सेक्टर अर्थतन्त्र आन्तरिक रूपमा हेर्नुभयो भने हाम्रो अर्थतन्त्र एकदमै कमजोर अवस्थामा छ। अब बाह्य अर्थतन्त्रको कुरा गर्नुहुन्छ भने बाह्य अर्थतन्त्र हाम्रो अहिलेसम्म त्यति डराइहाल्नुपर्ने अवस्था छैन। कुन अर्थमा भने रेमिटेन्स आउने सन्दर्भ र अहिलेसम्म विदेशी मुद्राको सञ्चितको सन्दर्भलाई हेर्ने हो भने। तर अब बाहिर जुन मध्यपूर्वको जुन समस्या छ खाडी राष्ट्रको, अब त्यहाँ मान्छे जाने कुरो पनि भएन फर्दर, अब त्यहाँबाट रेमिटेन्स आउने सम्भावना पनि छैन, बङ्करमा लुकेर बाँच्नुपर्ने अवस्था छ। त्यसले गर्दा अब रेमिटेन्स नआइसक्दा अर्थतन्त्रको 22-23% हिस्सा चाहिँ रेमिटेन्सले ओगटेको सन्दर्भमा अब रेमिटेन्स पनि नआउने, विदेशमा काम गर्न पनि नजाने अवस्था, नेपालमा आन्तरिक रूपमा यो राजनीतिक रूपमा देखिएको खिचातानीको तरिकाले गर्दा आन्तरिक रूपमा पनि रोजगार के अरे राजस्व नउठ्ने हुँदाखेरि चाहिँ फेरि अब विगतमा अर्थतन्त्रमा समस्या पर्ने देख्छु म। एउटा अर्को कुरा तपाईँलाई भनिदिउँ, हाम्रो आँखा कहाँ पुग्छ र कहाँ पुग्दैन भन्ने कुरा अर्थतन्त्रको दृष्टिकोणबाट म करको विद्यार्थी, मेरो विद्यावारिधि ट्याक्समा हो। मैले पटक पटक भनेको छु, लेखेको छु, सरकार विगतका सरकारहरूमा सुझाव पुर्याएको पनि हो। अब अहिले त त्यो माध्यम जनताको पुग्ने माध्यम रहँदैन होला जस्तो लाग्छ। 2 खर्ब बराबरको जुन राजस्व अपुग हुन्छ नि, एउटा सरकारले निर्णय गर्यो भने 2 खर्ब राजस्व उठ्छ, तर त्यो निर्णय अहिलेसम्म 46 साल यताका कुनै पनि सरकारहरूले नगरिदिएको कारणले गर्दाखेरि पनि राजस्व उठ्ने सम्भावना छैन। अब करप्सनको कुरा त नेपालमा अब करप्सन त हब नै भएको अवस्था छ। अर्को कुरा विगतका सरकारहरूले आफ्ना परिवारका 13 देखि 15 जनासम्मलाई रोजगार दिएको कारणले गर्दाखेरि पनि नेपालीहरू यति धेरै निराश छन्। युवा जनशक्ति कोही पनि नेपालमा बसेर काम गर्न तयार छैन। 23-24 गतेको घटनापछि त अझ युवाहरू नेपालमा बस्ने जस्तो देखिँदैन। समग्र अर्थतन्त्रको आन्तरिक अवस्था मैले यसरी विश्लेषण गरेँ तपाईँलाई। र अब केही समयपछि चाहिँ यदि यो मध्यपूर्वमा भएको चाहिँ द्वन्द्व बढ्दै जाने हो र चर्किँदै जाने हो भने पेट्रोलियम पदार्थको अभाव हुन्छ। अहिले त कमसेकम ग्यासको अभाव भयो भने पेट्रोलियम पदार्थ मूल्य वृद्धि भए पनि पाउँछ, तर केही समयपछि चाहिँ पेट्रोलियम पदार्थको पनि अभाव हुने सम्भावना हुन्छ। त्यसले समग्र अर्थतन्त्रको मूल्य वृद्धिले गर्दा ढाड सेक्ने सम्भावना हुन्छ। अब रह्यो मध्यपूर्वको कुरा तपाईँ गर्नुहुन्छ भने यसले चाहिँ अहिले जुन तेल हामीले लिइरहेका छौँ, सरले अघि भनेको जस्तो रसियाबाट लिने तेल भोलिका समयमा जुन त्यो स्टेट अफ हर्मुज भनेर जुन अहिले चाहिँ इरानको त्यो चाहिँ अन्डरमा छ, भोलि त्यहाँ र त्यहाँ समुद्रबाट ल्याउने जति पनि इन्धनहरू छ त्यो इन्धन रोकिने अवस्था आयो भने अहिले पनि जुन अहिले रसियाले र चाइनाले पनि प्रेसर बेहोरिरहेछ। तपाईँलाई म अर्को पनि कुरा भनौँ, अहिले तपाईँले चाइनाबाट आउने सामानहरू व्यापारीसँग जानुभयो भने उहाँहरूले के भन्नुहुन्छ भने सामान जति अर्डर गर्यो त्यसको आधा पनि आउँदैन, किनभने उसले यो पेट्रोलियम पदार्थको अभावमा आन्तरिक ऊर्जा प्रयोग गर्नुपर्ने भएकोले महँगो भएकोले सामान डेलिभरी गरिरहेको छैन। हाम्रोमा आउने अधिकांश सामान त कहाँबाट आउँछ? चाइनाबाट आउँछ। अनि चाइना नै त्यो प्रेसरमा छ, रसिया पनि त्यो प्रेसरमा छ। त्यसले गर्दा यो अवस्था बढ्दै गयो भने भोलि त्यो प्रत्यक्ष असर हाम्रोमा आउँछ। अनि हामी के हुन्छ, अरू जस्तो तत्काल सस्टेन गर्न सक्ने अवस्था हाम्रो हुँदैन। त्यो हाम्रो नकारात्मक अवस्था हो। तर सकारात्मक अवस्था के हो भने हामी नेपालीहरू जस्तो अवस्थामा पनि मानवता छ, एकअर्कामा सरसहयोग गरेर बाँच्न सक्ने र विगतमा का हेर्नुभयो तपाईँले भने भूकम्प लगायतका नाकाबन्दीहरूमा पनि हामी सस्टेन भएको हुनाले त्यो पाटोले केही हदसम्म हाम्रो साइकोलोजिकली ट्रिटमेन्ट चाहिँ गर्न सक्छ। तर मध्यपूर्वको अहिलेको समस्याको असर चाहिँ तपाईँ अबको 20औं वर्षसम्म लाग्छ। किनभने राजनीतिक रूपमा तपाईँ हेर्नुहोस्, भदौ 23-24 एक किसिमको राजनीतिक परिवर्तन हुने सिम्टम सुरु भयो, अहिले सेटलमेन्टको अवस्थामा छ। तर इकोनोमी त्यस्तो हुँदैन। तपाईँको अहिले मध्यपूर्वमा भएको द्वन्द्वले इकोनोमीलाई दशौँ वर्षसम्म असर गर्ने हुनाले त्यसको असर नेपाल जस्ता देशमा सबैभन्दा धेरै पर्न सक्छ भोलि। त्यस कारणले पनि मलाई के लाग्छ भने यदि अहिले तपाईँ रोजगारका कुरा गर्नुहुन्छ भने हामी धेरै रोजगारी सिर्जना गर्न सक्ने अहिले ठाउँहरू छ। किनभने हामीले प्राइभेट सेक्टरलाई कहाँ लगानी गर्ने, प्राइभेट सेक्टर जुन 23-24 को द्वन्द्व र घटनाले प्राइभेट सेक्टर एकदमै विक्षिप्त भएको छ। तपाईँलाई म अर्को एउटा गोप्य अर्को कुरा खोलौँ, यदि भाटभटेनीलाई जुन ढङ्गले जलाइयो, भाटभटेनीको मिनबहादुर गुरुङले यदि भाटभटेनी बन्द गरिदिएको भए वा रोजगार कटौती गरिदिएको भए या कुनै गरिदिएको भए अहिले निजी क्षेत्र कोल्याप्स हुन्थ्यो। कमसेकम उहाँ हतोत्साहित नभइदिएको कारणले निजी क्षेत्र केही हदसम्म पनि अहिले हतोत्साहित भएको छैन। यहाँभन्दा धेरै हामीले निजी क्षेत्रलाई हतोत्साहित गऱ्यौँ भने अघि गोपी सरले भनेको छ सबै क्यापिटल फ्लाइट हुन्छ, यहाँ लगानी हुने अवस्था आउँदैन, त्यो बेला रोजगार सिर्जनाको सम्भावना छैन। त्यसकारण प्राइभेट सेक्टरलाई अहिले हामीले रोजगारका साना साना क्षेत्रहरू जहाँ चाहिँ लगानी गर्न सकियोस्, तुरुन्त चाहिँ तपाईँ उत्पादन गरेको बजार बेच्न सकियोस्। हाम्रोमा के छ अहिले हेर्नु भने नेपालीले तरकारी उत्पादन गर्छ तर बजार छैन, बजारमा बिक्दैन, तर विदेशबाट छिमेकी देशबाट आएको तरकारी बिक्छ। त्यसको लागि सरकारले उत्पादनको बजारको ग्यारेन्टी गरिदिनुपर्छ र लगानी हुने अवस्था सिर्जना गर्यो भने त्यहाँ रोजगारको समस्या पनि समाधान हुन्छ, त्यहाँबाट आर्थिक चलायमान पनि हुन्छ। त्यसले गर्दाखेरि अर्थतन्त्रमा आशा पनि पलाउँछ जस्तो लाग्छ। र अघि हामीले भन्यौँ, सरले भन्नुभयो केही चाहिँ जस्तै ट्युसन सेन्टर, कोचिङ सेन्टर लगायतका ब्रिज कोर्सहरू भन्नुभयो, तिनीहरूलाई व्यवस्थित गरेर त्यहाँबाट कर लिने हो र त्यो करबाट राज्य सञ्चालन गर्ने हो, दर्ता बिनाका चल्न दिनु हुँदैन भन्ने कुरा हो। त्यसकारण दर्ता गरेर चलाउने हो भने त्यहाँबाट कर लिएर त्यो करलाई चाहिँ हाम्रा उत्पादनमूलक क्षेत्रमा लगानी गरेर हाम्रो उत्पादनलाई बजारसम्म पुग्ने अवस्थाको सिर्जना गर्दै त्यो बजारको जुन हाम्रा उत्पादन छन् बजारले किन्ने अवस्थाको सिर्जना गर्न सकियो भने भोलिका मितिमा हाम्रो इकोनोमी सहज हुँदै जान्छ। र अर्को कुरा राज्यले कहिले पनि आतङ्क मचाउनु हुँदैन। एउटा रिसर्च गरेर भ्रष्टाचार गर्ने र लगायत गलत गर्नेलाई थुन्दै गरियो भने जनताको मनोबल पनि बढ्छ, ताकि रिसर्च गरिएको कुरा हो, सत्य यो भ्रष्टाचारी नै हो। हाम्रो त अहिले कस्तो छ भने हिजो त्यहाँ चितो क्यारे पोखरामा डोजर चलो, जसलाई समस्या भएन वा हामी ताली बजायौँ, किनभने हामी डिस्ट्रोइड हुने कुरामा खुसी हुन्छौँ। तर त्यहाँ प्राइभेट सेक्टरका प्राइभेट जग्गा जमिनहरू पनि परे भनेदेखि त्यसको चाहिँ हेक्का कहाँनिर रहने त, किनभने जसलाई पऱ्यो उसलाई पऱ्यो। म एउटा उदाहरण दिन्छु तपाईँलाई, अब मैले सिध्याउन खोजेँ। काठमाडौँमा कुनै बेला अन्धधुन्द घरहरू भत्काइँदा मैले एउटा स्ट्याटस लिएको थिएँ, प्राइभेट घरहरू नभत्किउनु है, सरकारले रिसर्च गरोस्। हेटौँडाको मेरो एकजना क्लासमेट साथीले के भन्नुभयो भने तपाईँ पनि विकास विरोधी हुनुहुन्छ भन्नुभयो। मैले लेखेको स्ट्याटसमा उहाँको कमेन्ट छ। अस्ति हेटौँडामा त्यो हाम्रो उज्यालोको नाइके सरकारमा भएपछि गएर भत्काइदिनु भयो, उहाँकै परेछ 3 लाइनको 3 पेजको स्ट्याटस लिएर मेरो हजुरआमाको जीवनी हो यो, हजुरआमाले ल्याएको, हजुरआमा चाहिँ प्रेसरमा हुनुहुन्छ, सरकारले आएर 81 भत्कायो भन्नुभयो। जबसम्म जनतालाई आफूलाई पर्दैन तबसम्म सबैलाई भत्काएको मजा नै हुन्छ। त्यसले गर्दा यस्ता क्षेत्रमा सरकारले गलत गरेकोलाई कारवाही गर्नुपर्छ, तर रिसर्च गर्ने, फ्याक्ट फाइन्डिङ्स गर्ने पऱ्यो भने सबैभन्दा आफ्नाबाट त्यो काम सुरुवात गर्ने गरियो भने जनतामा पनि आशा आउँछ र नयाँ बनेको सरकारसँग पनि जनताका आशा र भरोसाहरू हुन्छन् र बिस्तारै हाम्रा आर्थिक समस्याहरू समाधान हुन्छन् भन्ने मलाई लाग्छ। मैले यति भन्दै मेरा जिज्ञासाहरू यहीँ मेरा आफ्ना भनाइ राखेँ। यति बेरसम्म सुनिदिनु भएकोमा पत्रकार मित्रहरू र अगाडि बस्ने साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।